यो बागमती प्रदेश ललितपुर जिल्ला माङकाल गाउँपालिका 2 मानिखेल अवस्थित पर्यटकीय स्थल सिम्मा झरनाको दृश्य हो। यही भित्र सिम्मा झरनाहरू लुकेर बसेका छन्, जहाँ महत्त्वपूर्ण 7वटा सयौँ मिटरको झरनाहरू निरन्तर बगिरहन्छन्। हजुरहरूलाई लाग्न सक्छ के ललितपुर पनि यस्तै पहाड पर्वत खोजले मिलेर बनेको होला त?
ए सर,
अवश्य पनि मलाई पनि लाग्थ्यो, तर यथार्थ यही हो। यसरी पहाड खोला खोल्सा डाँडा काँडाले मिलेर बनेको यो माङकाल गाउँपालिका ललितपुर। यस्ता वन परापूर्वकालमा बाघ भालु जङ्गलको रूपमा पनि रहेको थियो, तर जनघनत्व र मानिसको चापसँगै अहिले आहार र वासस्थानको लोप भएपछि अहिले विरलै मात्रामा जनावरहरू पाइन्छन्। पक्कै पनि यहाँहरूलाई यो दृश्य ललितपुरको
ए ओ
सिम्मा झरना अवस्थितको दृश्य हो।
सर
हजुरलाई आश्चर्य लाग्न सक्छ, ललितपुर त पक्कै पनि सातो बाटो हो, पाटन हो, लगनखेल हो, पुल्चोक हो भन्ने आउन सक्छ, तर ललितपुर धेरै विविधता छ।
ठेट
यस्ता पहाड पर्वत झरनाहरूले नि मिलेर ललितपुर बनेछ।
यहाँ एउटा जनावर चाहिँ अनिवार्य रूपमा पाइन्छ, त्यो चाहिँ जुका हो,
हजुरहरूले यो अगाडिको भाग देख्नुहुन्छ, यो मानिखेल र अगाडि योभन्दा अगाडि गयो भने बुखेल, यो माङकाल गाउँपालिका वार्ड नम्बर 1 र 2 हो। योभन्दा अझ यो डाँडाभन्दा उता गयो भने हामी कन्जसुम गाउँपालिका पुग्छौँ। त्योभन्दा नि अझ उता गयो भने हामी
बागमती गाउँपालिका
बागमती अलि दक्षिणतिर पर्छ। त्योभन्दा कन्जुसमभन्दा अगाडि गयो भने हामी गोदावरी नगरपालिका पुगेर हामी लेले
नगरपालिका। बागमती पनि उतै हो सर, भैँसेपाटी हो, भैँसेपाटी हो।
हुँदै हामी चापागाउँबाट काठमाडौँ प्रवेश गर्छौँ। यताको यो मैले स्क्रिन गरेको डाँडाहरू कटेर हामी काठमाडौँ भ्यालीतिर हामी जाने गर्दछौँ।
त्यो मध्यमार्ग
यहाँ देख्न सक्नुहुन्छ केही अगाडिको बाटोहरू छन्, त्यहाँ मध्यमार्गीहरू र काठमाडौँ जाने बाटोहरू हुन्। यो माङकाल गाउँपालिका हो। हजुरहरूलाई यति मात्रै जानकारी गराउनलाई आएको हो कि ललितपुर भनेको साँच्चै नै उपत्यका हो र यहाँ सहर छ, बस्ती छ, यहाँ गाउँ पहाड पर्वतहरू यस्ता डाँडाकाँडाहरू छैनन् होला भन्ने लाग्छ, तर होइन, यस्ता डाँडाकाँडा पहाड पर्वतले मिलेर बनेको।
जुकाले भेट्ला नि।
योभन्दा अझ यो डाँडाभन्दा अझ उता गयो भने हामी बागमती गाउँपालिका ललितपुरको अन्तिम बिन्दु र त्योभन्दा उता गयो भने हामी मकवानपुरतिर पुग्ने गर्छौँ। दर्शक महानुभावहरू, यो भिडियोहरू यहाँहरूमाझ प्रस्तुत गर्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। धन्यवाद।